तपाईँलाई राम्रो देखाइदिउँ भनेको त नाक कोट्याउँदैछ त अन्त।
भइरहेछ।
हँ?
हेलो छोरा युरियल, हेलो बेटा, के भयो? यसरी नाक ठुलो र मुख चुचो बनायो भने चाहिँ उसले मुतेको कि चाहिँ हगेको हुन्छ।
ल झ्यालमुरी चाहिँ दामी भएछ भाइ, भाइले बनाएको झ्यालमुरी हो।
यो दुईजना साह्रो बाझ के भरे पोल्ट्री ल्याएर काटेको।
यहाँनिर केक पनि रेडी भइसकेको छ हो, अब काट्नै लागिरहेछ। दर्शकहरू यहाँनिर हुनुहुन्छ। अब हेलो एभ्रिवान, जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा।
तर ऊ चाहिँ नि क्यामेरा निकाल्दाखेरि चाहिँ चल्थेन नि, क्यामेरा निकाल्दाखेरि ट्याक्कै चल्थ्यो।
अनि अहिले चाहिँ म ससुरालीमै छु। अनि आज चाहिँ हाम्रो 1 इयर एनिभर्सरी हो। अनि यहाँनिर छ हो, नाक कोट्याउँदैछ अन्त। तपाईँलाई राम्रो देखाइदिउँ भनेको त नाक कोट्याउँदैछ त अन्त।
भइरहेछ।
हँ? हाम्रो एनिभर्सरीमा आज हामी यहाँ घरमै छौँ, कहीँ जानु पाइनँ। किन भन्दा चाहिँ हामीसँग यहाँ मान्छे हुनुहुन्छ एकजना, हेरिरहेछ टुल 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 हो। सो अहिले चाहिँ हामी यहीँनिर छौँ, आज चाहिँ कहीँ जानु पाइनँ। अनि भरे चाहिँ अब सायद केक कटाइ चाहिँ हुन्छ होला 1 इयरको हो।
अरे कलिकेटा बाई, यहाँ देखाउनु न, यहाँ देखाउनु न।
सो हेर्दै गर्नुहोस् होला तपाईँले आजको भ्लगलाई। के हो, यसरी पनि नाच्छु म चाहिँ गाइस। अझ चाहिँ गाइस यहाँनिर पहिला पहिलाको भिडियोहरू हेर्दैछु उसले,
ए हेरेन,
म हेर्दिनँ नि,
कुनै कुन जग्गामा हेरेको छ त?
डल पक्रेर सुतिरहेको।
तँ सब्जी के खाने युनिस?
यो मान्छेले चाहिँ के हेर्दैछ हौ? हौ युरियल, नाक फुल्लाउँछ हो, आँखा फुल्लाउँछ।
हेलो गाइस, औ यहाँ हेर न बेबी।
हेलो गाइस, मेरो बेटा
के हो? ए यो हेरेको त यो यस्तो चाहिँ युनिसालाई पनि अनुभव गराउनु पर्थ्यो है।
क्या बबले बकिरहेछ।
पैसा छैन मेरोमा।
हाम्रो नानी चाहिँ साह्रै मजाले खेल्छ यी काखमा चाहिँ।
मलाई चेन बनाउनु छ हौ।
यता चाहिँ मम्मी हुनुहुन्छ है।
के चेन बनाउँछु?
यहाँनिर चाहिँ अहिले चाहिँ नानीले चाहिँ नुहाउँदैछ हो।
ल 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 भाइलाई कसले? ल ल ल ल ल ल अलिक लगा त बहिनी, अलिक
ल सन्चो मान्दैछ हौ नानी।
एकछिन पखाल्नुपर्छ हौ, अन्त लगाइदिनुपर्छ फेरि।
लगा त।
लु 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 अथा
आमै।
के भने चाहिँ गाइस यहाँनिर नानीको थाङ्ना धोइ हुँदैछ हो। यहाँनिर अहिले चाहिँ नानी मजाले यहाँनिर सुतिरहेको छ हो। युनिसा चाहिँ अब रेडी हुँदैछ नुहाउनु भनेर। कस्तो लाग्दैछ अब नुहाउनु आँटेको छ?
कहिले नखोलिरहेछ।
हँ? कहिले नुहाउँ?
यहाँ हेर्नु पकाउनु।
अँ अब नुहाउनु ल। म चाहिँ उसलाई नुहाइदिनु आँटेको यहाँनिर हो। नानी चाहिँ मजाले सुतिरहेको छ। युनिसा, तपाईँलाई नि नानी भएर कस्तो अनुभव भइरहेछ?
हजुर हजुर, खुसी लागेको छ, धेरै नयाँ अनुभवहरू सिक्न पाइरहेछ। नयाँ नयाँ प्यारेन्ट्सहरू धेरै कुरा सिक्नु पाइरहेछ।
के के चाहिँ सिक्नु भयो तपाईँले? हो, के चाहिँ सिक्नु पाइरहेछ त्यो चाहिँ भनिदिनु नि अन्त भ्युवर्सहरूलाई। के चाहिँ तपाईँले सिक्नु पाइरहेछ र के चाहिँ तपाईँलाई अनुभव भइरहेछ तपाईँलाई? अब त्यो खुसी त थाहा सबैलाई अब त्यो थाहै हुन्छ नि त, खुसी भन्ने कुरा त अब ओभियसली हरेक आमालाई नै हुन्छ। तर तपाईँले चाहिँ कुन कुरा अनुभव गर्नुभयो जब अब तपाईँ होइन, जब तपाईँको नानी भयो, तपाईँले त्यो सफरहरू कसरी गर्नुभयो? How you struggle क्या, त्यो स्ट्रगलहरू कसरी गर्नुभयो तपाईँले?
रुँदैछ।
ओह ओह ओह, नानी रुन थाल्यो, लु भनिदिनु। हेलो।
स्ट्रगल त धेरै गर्यो होइन, धेरै बिचमा कम्प्लिकेसन्सहरू पनि भयो, प्रेयरहरू धेरै गर्नु पर्यो, गऱ्यौँ पनि होइन। नानी भयो, खुसी लागिरहेको छ। अनि धेरै अब नयाँ प्यारेन्ट्स भएकोमा धेरै कुराहरू सिक्न अनुभव पाइरहेको छ, कसरी हुर्काउनु पर्ने, कस्तो कस्तो कुरामा प्यानिक हुनुपर्ने नहुनु पर्ने होइन।
ल ल ल ल ल
अब म त नयाँ हो, मलाई त केही पनि याद छैन नि त।
ल ल नानी रोयो, हामीलाई भिडियो बनाउँदैन है, भिडियो बनाउँदैन हाम्रो केटोले। अब गाइस तपाईँलाई कुनै दिन एकदम समय निकालेर भन्छु है त। ल ल है, ल ल, नरुवा नरुवा नरुवा, के भयो? अप्ठ्यारो भयो, अप्ठ्यारो भयो, बुबु त खायो तिमीले, अप्ठ्यारो भयो कि भिडियो बनायो भनेर भन त?
भिडियो बनायो भनेर
भिडियो बनायो भनेर रुको? अँ अम्मै नि।
मेरो छोराले भिडियो मन पराउँदैन नि त, पहिला पेटमा हुँदा पनि भिडियो गर्नु पनि दिन्थेन।
नाक यत्रो यत्रो बनाउँछ है हाम्रो केटोले, नाक यत्रो यत्रो बनाउँछ है। आहा, लु फेरि ल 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 ल।
बारेमा चाहिँ खेलिरहेछु, छोराले पनि टुलटुल हेरिरहेछ, म पनि टुलटुल हेरिरहेछु। आज खासमा चाहिँ अरू बेला दिनभरि सुत्थ्यो हो, आज दिनमा पनि सुतेको छैन हौ, केटाले हेरिरहेछ के हेरेको हेरेको।
हेलो छोरा युरियल, हेलो बेटा, के भयो? यसरी नाक ठुलो र मुख चुचो बनायो भने चाहिँ उसले मुतेको कि चाहिँ हगेको हुन्छ है। छोड्दैछ जस्तो लाग्यो यो मान्छेले। औ औ कान्छा, हेलो हेलो भनिदेऊ यहाँनिर भ्युवर्सहरूलाई, हेलो भनिदेऊ। भरे हामी गाइस केक काट्नेछौँ हो। सो केक काटेको भिडियो हामी हाल्नेछौँ हो। मैले बगाइरहेको छु केक चाहिँ, र गर के गरेको। आज चाहिँ हाम्रो एनिभर्सरीमा हामीले के गर्नु पाएनौँ because of हिम हो। क्या मजाले सुतिरहेछ गाइस, हेर्नुहोस् है यहाँनिर। सो आज हामी चाहिँ केही गर्नु नसके तापनि केक चाहिँ काट्नेछौँ। फर्स्ट इयरको सेकेन्ड एनिभर्सरी चाहिँ अलिक मजाले सेलिब्रेट गर्नुपर्छ ल, with baby, with baby, with baby. त्यही भने चाहिँ गाइस यहाँनिर अब झालमुरी पार्टी हुँदैछ हो। राल नाना भाइ एन्ड्रु, जय मसीह भाइ। कहाँ उल्टा पो गरेर। एनिभर्सरीको चाहिँ आज नानाले यहाँनिर अफर गर्नुभएको अरे झालमुरी हो, विथ कोक। म चाहिँ कोक खाँदिनँ। यता पनि खाँदैछ झालमुरी, तर खानासँग खाँदैछ। यो चाहिँ पिरो छैन, तर सादा हो, हल्का सादा। ल झालमुरी चाहिँ दामी भएछ है भाइ, भाइले बनाएको झालमुरी हो। ल लागे हामी चाहिँ यहाँनिर अब केक र उयस लिनुको लागि, केक र मासु लिनुको लागि हामी लाग्यौँ। यहाँनिर इभिनिङको भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हामी यहाँनिर आइपुग्यौँ भेन्यूमा हो। ऊ तल चाहिँ मासु अनि यहाँनिर चाहिँ पास्टर न्यामको घर। भाइले चाहिँ स्कुटी घुमाउँदैछ यहाँ बाटै बाटोले। भाइले चाहिँ हो, बाटोमा पनि कुदाइदिइहाल्दो रहेछ नि त भाइले चाहिँ, खतरा रहेछ नि त अन्त। भाइ उकालो चाहिँ कसो जानु अहिले? हिँडेर एकजना हिँडेर जाउँ, तिमी जाऊ अब चिन्ने, हिँड न। ल भाइ चाहिँ लाग्यो उकालो, दुईजना तान्दैन भनेर हो। केक चाहिँ यो हो हाम्रो। अनि अब चाहिँ जाँदैछौँ हामी घरतर्फ। यस्तो उकालो लिएको है भाइले अघि। आमामा, बाटै हो नि यो त अन्त। तर स्कुटी बाइकमा चाहिँ यस्तै छ अब हो, यस्तोतिर पनि कुदिहाल्छ। उकालो चाहिँ तर प्रब्लमै हुन्छ। स्कुटी भन्दा पनि बाइकमा चाहिँ सजिलो हो, जस्तोमा पनि कुदिहाल्छ। स्कुटी चाहिँ अलिक साह्रै पर्छ। यहाँनिर मासु किनिसकेको छु हो, बहिनी अबिगेल रहेछ, अनि चिनेकै मान्छे रहेछ हो। सुन्नु चाहिँ सुनेको थिएँ बहिनी अबिगेलको भनेर, आज बहिनी अबिगेललाई पनि भेटेँ मैले। अनि म चाहिँ अब जाँदैछु, भाइले यहाँ पर्खिरहेको रहेछ हो। यहाँनिर केक पनि रेडी भइसकेको छ हो, अब काट्नै लागिरहेछ। दर्शकहरू यहाँनिर हुनुहुन्छ। अब हामी दुईजना चाहिँ यहाँ केक काट्छौँ। बिचरा नानी कहाँ गयो नानी? आमा पनि आउनु हुँदैछ हो।
बाट चाहिँ तपाईँ ख्रीष्टकै महिमा भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। यसरी नै प्रभु आउँदो वर्षहरूमा पनि तपाईँले अनुग्रह गर्नुहोस् उनीहरूको जीवनमा। आज कति कुरा डिस्कस हुने कुरा अनि विभिन्न कुराहरू आउँछन्, तर ती कुराहरूलाई पनि सामना गरेर अघि बढ्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। तपाईँको ज्ञान र बुद्धिले भर्नुहोस् प्रभु। अनि हाम्रो सारा परिवारमा उनीहरूले खुसी आज भएर बाँटेर यो केकहरू काटिँदैछ, तपाईँले आशिष दिनुहोस् प्रभु। तपाईँले जुटाउनु भएको लागि धन्यवाद। उनीहरूको खर्चीको भण्डारहरूमा आशिष दिनुहोस्। प्रार्थना गर्छौँ परमेश्वर, उनीहरू खुसी भएको छ। यो वर्षौँभरि तपाईँले अनुग्रह गर्नुभएको कारण आज तपाईँ प्रभुलाई चाहिँ उनीहरूले अघिबाट धन्यवाद दिइसकेको छ। परमप्रभु, हामी तपाईँलाई अझै मात्रामा धन्यवाद दिन्छौँ। आज हामीले दिएको धन्यवादले तपाईँलाई काफी हुँदैन प्रभु।
1, 2, 3, start.
उल्टा भएन छुरी।
छुरी उल्टा।
कहाँ काट्नु?
जहाँ काट्दा पनि हुन्छ त।
Happy anniversary to us. Happy anniversary to us. Happy anniversary to us.
Reaction छैन भाइ।
हाम्रो घरको।
यो चाहिँ त्यहाँ ग्रुपमा हाल्नु होइन नि फेरि।
No reaction from Andrew. ल।
ल, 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 आहा,
बाउ पनि नि। ल, भिडियो बनाइदिएको छु मैले।
मम्मी, के खानु न?
मामा त सुक्यो नि, अहिले खानु मलाई।
औ!
मात्र हो हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो रोएर फिर्दैन, बितेको जीवन यो।
रुए।
हामी चाहिँ अहिले यहाँ नानीलाई लुगा फेर्दा चाहिँ यति बेसी रुन्छ कि अब दुईजना मिली मिली यहाँनिर भुलाउनुपर्छ गाइस, हेर्नु तपाईँ। अब केटालाई चाहिँ रुनु दिनु हुँदैन हो, त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ मुखमा चाहिँ अब त्यही गीत गाएर
मेरो छोरो। कोकुले कराइहाल्छ रुवायो भने है।
गाउनु हुँदैन नि है।
कोकुले।
हामी रुनु दिँदैनौँ हामी तिमीलाई है। है है भाइ, भाइ, हाम्रो भाइ त कस्तो गुड बोय पो छ त हौ, गुड बोय।
ज्ञानी छ।
You are too blessed. तिमी एकदम आशिषित छौ होइन, किनभने परमेश्वरले तिमीलाई दिनुभएको, हेर्नुहोस् न यहाँनिर सुन्नुभएको, परमेश्वरले तिमीलाई दिनुभएको वरदान हो।
नदेखाउनु ल। ऊ हेर्नु त, फोन हेर्दैछ उसले।
देख्दैन त।
तर भए पनि नदेखाउनु हुँदैन, नानीहरूलाई देखाउनु।
है। अहिले चाहिँ बिहान म यहाँनिर रेकर्ड गरिरहेको छु हो। अनि म चाहिँ अब घरतर्फ जान लागेको, आमा र छोरालाई यहाँनिर छोडेर हो। म फेरि पनि आउँछु हो। हाई काट्दैछ हाम्रो नानीले हो। अहिले यहाँनिर पिसाब गरेर चाहिँ लुगा फेरिदिँदैछ हो युनिसाले। सो म चाहिँ अब घर जान लागेको। अनि हिजोको भ्लग मैले कन्टिन्यू गरिबस्नु सकिनँ, किन भन्दाखेरि त्यस्तै हुन्छ, बिजी भइजान्छ हो। हाम्रो यहाँनिर अलिकति व्यस्त बनाइदिने मान्छे छ हो। अन्त घरि के घरि के घरि के गर्दाखेरि बिजी भइहाल्छ, अनि भिडियो रेकर्डहरू गरिबस्नु त्यस्तो भ्याइँदैन। अन्त त्यही भएर चाहिँ अहिले बिहान गर्दैछु। सो तपाईँ जतिजनाले पनि हेर्नुभयो भ्लगलाई, तपाईँ सबैजनालाई thank you so much. अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।